भारतीय प्रधानमन्त्रीको के छ भन्दाखेरि अब ऊ देशको प्रधानमन्त्री छ, उसलाई फुर्सद छैन, नेपालको प्रधानमन्त्रीलाई भेट्न पनि दिनु पर्यो, उसको फेरि बिहारमा चुनाव चलिरहेको छ, चुनाव प्रचार चलिरहेको छ कि।
हो हो हो।
अब त्यो बिहारमा चुनाव प्रचार गर्दै गर्दाखेरि एकचोटि यसो छेउमा चाहिँ भेटसेट गराएर को
ए टारिदिउँ होइन, निम्ता टारे जस्तो टारिदिउँ भनेर मजाले हाँस्नु भएको छ।
इन्ट्रेस्टिङ होइन अनि त्यसपछि बोधगयामा भेट गरेर अनि त्यसपछि कुकुर दान गरेर पठाउने चाहिँ जुन खालको चाहिँ स्थिति निर्माण भएको छ, नेपालको प्रधानमन्त्रीको हैसियत देखाइदिए हो कि। यो हेपाइको पनि चाहिँ एउटा सीमा हुन्छ नि त। मलाई यो के हो भन्दाखेरि म किन हाँसिरहेको भन्दा मेरो प्रधानमन्त्रीलाई चाहिँ त्यति लो प्रोफाइलमा किन राख्यो?
होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मुला भैँसी बोकेर आयो उनले,
कहिले होइन, कुनै प्रधानमन्त्री हुँदा भैँसी उपहार दिएछ, कुनै प्रधानमन्त्री हुँदा कुकुर उपहार दिने। What is the meaning of this? त्यो पश्चिमाहरूले होइन, जनतामा त त्यो त अर्काको काम गर्ने भएपछि त जनतामा त कामै हुँदैन नि, त्यो त स्वतः बदनाम हो नि।
तर जनतामा बदनाम छ होइन। हो, त्यो त हो,
तपाईँको साँच्चै 62-63 पछि त नेपालको राजनीतिक नेताहरूले कहिले चाहिँ नेपालीको काम गरेर गरेन नि त, नगरेपछि त सबै बन्द।
भरिया नै भने यिनीहरू।
किनभने प्रधानमन्त्रीले यसपटक चाहिँ आफूलाई निकै नै करेक्सन गरे हो।
हो
पहिला 3.5 वर्षमा चाहिँ उहाँले बाटो बिराउँदै गर्दा अदालतले फाल्नु पर्यो होइन।
हो हो
अब अहिले आइसकेपछि पश्चिमाहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो पर्ने खालको काम होइन, उनीहरूकै काम गर्दै गर्दाखेरिमा उहाँको सत्ता सुरक्षित हो। अथवा प्रधानमन्त्री आफै जाँदै गर्दाखेरिमा चाहिँ प्रधानमन्त्री आफ्नै कारणले चाहिँ कतै नेपालको भू राजनीतिक सन्तुलन फेरि बिग्रिएर पहिला अदालतबाट फालिनु भएको थिएन, अब सडकबाट फालिनु पर्ने परिस्थिति नआओस्। प्रधानमन्त्रीको चाहना बमोजिम नै उनलाई यहाँ सरुवा गरिएको हो। के हो भन्दाखेरि शान्ति सुव्यवस्था भनेर भन्छ कि होइन, जीवधनको रक्षा भनेर भन्छ नागरिकको।
हो हो हो
त्यस कारण रविजीको केसमा चाहिँ रूपन्देही उनी बस्दै गर्दाखेरिमा होइन, एक हिसाबले भने नि नेपालको राजनीतिको केन्द्र रूपन्देही जस्तो भएको थियो कि पछिल्लो र त्यही जिल्लामा फेरि उपनिर्वाचन पनि हुँदैछ।
हो, पछिल्लो समय हेर्नुहोस् त हुँदैछ त्यहीँ। हो,
अब यी सबै धेरै विषयहरूलाई चाहिँ सरकारले एउटा रणनीतिका हिसाबले चाहिँ रूपन्देहीभन्दा रविजीलाई चाहिँ अन्त बेटर हुन्छ भन्ने सरकारको दृष्टिले हो।
ए भन्नाले सर
सरकार त लोकप्रिय छैन, अलोकप्रिय हुँदै गइरहेको छ र लोकप्रियताको ग्राफ घट्दै घट्दै चाहिँ अब 10%मा झरिसकेको अवस्थामा छ।
छैन। हो हो हो, मानव अधिकारको टोलीको निरीक्षण, त्यसको अनुगमन, त्यसपछि उनीहरूको सुझाव सल्लाह र त्यसको पनि दबाब चाहिँ पर्यो।
त्यसको होइन, त्यसको दबाब चाहिँ खासै पर्दैन सरकारलाई, किनभने अब यो देशमा चाहिँ नियम कानुन संविधान त्यसपछि गएर तपाईँको चाहिँ रुल अफ ल होइन, यी सबै कुराहरू भनेको के हो भन्दाखेरि आवरणका कुराहरू।
ए ए
रियल सेन्समा चाहिँ त सरकार जे चाहन्छ त्यही हुन्छ। यहाँनिर नेपालीलाई के परेको छ भन्दाखेरि मूल प्रवाहका राजनीतिक दल र तिनका नेतृत्वले चाहिँ रविले केही गर्छु भनेको थियो, त्यो भएर यसलाई लगेर चाहिँ थुनाए, फसाए, यसप्रति अन्याय गरे भन्ने कुरामा चाहिँ आम नेपालीको बुझाइरहेको छ।
हो हो हो
त्यसकारण पनि चाहिँ रवि चाहिँ राजनीतिको चाहिँ चर्चामै हुन्छ। रवि लामिछानेजी हुनुहोस् नहुनुहोस् होइन, उहाँ चुनावमा प्रतिस्पर्धा गर्न पाउने नपाउने त्यति धेरै म्याटर गर्दैन। रवि लामिछानेले वैकल्पिक राजनीतिको चाहिँ एउटा सुरुवात गरेको कारणले गर्दाखेरि आज आम नेपाली नागरिकको हिरो चाहिँ रवि लामिछाने पक्कै बनेका छन्। पुरानो पार्टीहरूबाट चाहिँ यो देशको रूपान्तरण हुन्छ भन्ने कुरामा आम नेपालीलाई कुनै पनि विश्वास छैन। अब
भन्नाले रविकै कारण, रविको विरोध गरेको कारण गगनको पोलिटिकल इमेज ड्यामेज हुन पुग्यो अहिले, होइन?
एकदमै त्यसले त धेरै ठुलो चाहिँ इमेज ड्यामेज गरेको छ नि। बाँकी रविजी पोलिटिसियन त होइन नि त, रविजी पनि एउटा चाहिँ मिडियाकर्मी हो, एउटा काइन्ड अफ एक्टर हो कि, सोसियल एक्टर हो कि हो।
हो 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 हो
भनेपछि चाहिँ रविजीका नाममा कुनै पात्रलाई चाहिँ त्यसरी खडा त गरिँदै छैन।
ए
चाहिँ बदनाम भइसकेको छ कि आजको सरकार, किन जनमत भनेको काङ्ग्रेस र एमालेको छ कि, यति बदनाम भइसकेको छ कि सरकार पिपुलमा गएर फेस गर्ने उसको तागतै छैन।
हो हो
बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ यिनीहरू चाहिँ जति आफूलाई चाहिँ वैकल्पिक फोर्सेस भनेर भनिरहेको छ नि, वैकल्पिक राजनीतिको चाहिँ जस आफूलाई चाहिँ एउटा पर्याय भनेर जुन भनिरहेका छन् नि, यिनीहरू सबै एउटै शक्ति केन्द्रका उपज हुन्।
हो
यो छुट्टिएर कहिले पनि चुनाव लड्दैन,
यिनीहरू मिल्छन्।
यो सबै एक ठाउँमा हुन्छन्।
हो
84मा काङ्ग्रेस एमालेलाई फाल्न पर्यो भने पनि एक ठाउँमा हुन्छन्, 84भन्दा अगाडि चाहिँ तपाईँको सडक आन्दोलन गर्न पर्यो भने पनि यी सबै एकै ठाउँमा हुन्छन्।
बालेन्द्र रवि। यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, र यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
हजुर, विविध विषयमा तपाईँसँग छलफल गर्नु छ, तर अहिले तत्तातो विषयको रूपमा आएको रवि लामिछाने अहिले फेरि राष्ट्रिय राजनीतिको अहिले केन्द्रमा जस्तो एक दुई दिनको लागि यो अहिले फेरि चर्चामा छ। त्यो हिसाबले यहीँबाट सुरु गरौँ। जस्तो रवि लामिछाने अहिले रूपन्देही त्यो भैरवा कारागारबाट अहिले काठमाडौँ उपत्यका भनौँ होइन, जिल्ला परेन, ललितपुरको नख्खु कारागारमा अड्डासार गरिँदैछ भन्ने कुरा आयो। तपाईँसँग संवाद गर्दा गर्दै अहिले भैरवा कारागारबाट चाहिँ रवि लामिछानेलाई अहिले बाहिर निकालियो काठमाडौँ ल्याउनको लागि, त्यसपछि ललितपुर नख्खु कारागार लगिँदैछ, त्यहाँ राखिने कुरा आएको छ। उहाँको विषयमा चाहिँ रवि लामिछानेले अन्यायपूर्वक राखियो, कालकोठरी जस्तो ठाउँमा राखियो भनेर एउटा मेन स्ट्रिम पत्रिकाले लेख्यो। त्यसको फेरि ठ्याक्कै विपरीत हुने गरी अर्को अन्नपूर्ण पोस्टले फेरि होइन रवि लामिछानेलाई त सुविधा छ, एसीमा बस्छन्, साँझ बाहिर डुल्छन् भन्ने समाचार आयो। धेरै कुराहरू आएको छ। पछि अब उनको कोठा भन्नाले त्यो कारागारकै कोठामा गएर पनि राष्ट्रिय मानवाधिकार आयोगको टोली, जस्तो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य, आयोगकी सदस्य लिली थापाको नेतृत्वमा त्यो टोली गएर निरीक्षण पनि गर्यो। अब त्यहाँ चाहिँ अब एसी बाहिर प्रचार गरे जस्तो एसी छैन, अब त्यहाँ अब पङ्खाहरू रहेछ, तर त्यो हावा आउने ठाउँ पनि त्यो झ्याल पनि प्लाइवुड टालेर बन्द गरेको छ भन्ने कुरा आयो। मानवाधिकार टोलीले त्यो प्लाइवुड हटाएर जाली राख्नको लागि त्यो आग्रह गरेको र कारागार व्यवस्थापन विभागले पनि, व्यवस्थापन प्रशासनले पनि त्यो कुरा चाहिँ अब गर्ने भन्ने कुराहरू आइराख्यो। पछि रविलाई अड्डासार गर्ने विषयमा अदालतले प्रशासनले अनुमति दिँदा गृहमन्त्री लेखकै कारण रोकिएको कुराहरू आएको थियो। तर रातारात रवि लामिछाने अहिले अड्डासार गर्ने निर्णय भएर 24 घन्टाभित्र अहिले अड्डा सारिँदैछ। यो विषयलाई कसरी हेर्नु डाक्टर साहब यहाँले?
यसलाई चाहिँ पहिला सरकारको दृष्टिकोणलाई हेर्नु पर्यो। सरकारले के गर्न चाह्यो भन्ने कुरा हो। सरकारको चाहना बमोजिम नै उनलाई यहाँ सरुवा गरिएको हो, अर्थात् चाहिँ रूपन्देहीबाट काठमाडौँ ल्याउने काम भइरहेको छ।
हो
त्यो भनेको चाहिँ सबभन्दा सरकारले के हेर्छ भन्दाखेरि दुईवटा कुरा।
हो
एउटा चाहिँ के हो भन्दाखेरि शान्ति सुव्यवस्था भनेर भन्छ कि होइन, जीवधनको रक्षा भनेर भन्छ नागरिकको।
हो हो हो
त्यस कारण रविजीको केसमा चाहिँ रूपन्देही उनी बस्दै गर्दाखेरिमा होइन, एक हिसाबले भने नि नेपालको राजनीतिको केन्द्र रूपन्देही जस्तो भएको थियो कि पछिल्लो समयमा रूपन्देही जस्तो भएको।
हो, पछिल्लो समय हेर्नुहोस् त। हो हो
र अब त्यो एउटा पब्लिक डिस्कोर्समा चाहिँ रूपन्देही रूपन्देही भनेर चाहिँ जुन खालको आयो र त्यसमा जोडिएको छ भन्दा रवि लामिछानेसँग जोडियो र त्यही जिल्लामा फेरि उपनिर्वाचन पनि हुँदैछ।
हो हो, त्यहीँमा रवि लामिछाने फेरि त्यही जिल्लामा उपनिर्वाचन हुँदैछ त्यहीँ। हो,
अब यी सबै धेरै विषयहरूलाई चाहिँ सरकारले एउटा रणनीतिका हिसाबले चाहिँ रूपन्देहीभन्दा रविजीलाई चाहिँ अन्त बेटर हुन्छ भन्ने सरकारको दृष्टिले हो,
ए भन्नाले सरकार त्यो निष्कर्ष पुग्या हुन सक्छ।
पुगे हुनसक्छ। किन भन्दाखेरि सरकार त लोकप्रिय छैन, अलोकप्रिय हुँदै गइरहेको छ र लोकप्रियताको ग्राफ घट्दै घट्दै चाहिँ अब 10%मा झरिसकेको अवस्थामा छ।
हो, छैन। हो हो हो
त्यसले गर्दाखेरि सरकारको लोकप्रियता घट्दै जानु, त्यसपछि चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने त्यस्तो अवस्थामा चाहिँ नयाँ चाहिँ आएका शक्तिहरूले एक खालको चाहिँ संसददेखि लिएर सडकसम्म चाहिँ प्रतिवाद गरिरहनु, यस परिस्थितिमा चाहिँ थेग्न गाह्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ सरकारले काठमाडौँ सारेको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो हो, मानव अधिकारको विषयमा मानव अधिकारको टोलीको निरीक्षण, त्यसको अनुगमन, त्यसपछि उनीहरूको सुझाव सल्लाह र त्यसको पनि दबाब चाहिँ पर्यो।
अब बाँकी चाहिँ यसका त्यसको होइन, त्यसको दबाब चाहिँ खासै पर्दैन सरकारलाई, किनभने अब यो देशमा चाहिँ नियम कानुन संविधान, त्यसपछि गएर तपाईँको चाहिँ रुल अफ ल होइन, यी सबै कुराहरू भनेको के हो भन्दाखेरि आवरणका कुराहरू।
ए ए
रियल सेन्समा चाहिँ त सरकार जे चाहन्छ त्यही हुन्छ।
हो हो, भन्नाले उनीहरूकै लागि जोड घटाउमा नाफा नोक्सानको हिसाब हेरेर मात्रै उनलाई सारियो होइन।
यहाँनिर चाहिँ तपाईँ मात्रै त्यति हो। राजनीतिक दलले र सत्तामा भएका राजनीतिक दलले चाहिँ आफ्नो प्रतिकूलता हुन्छ कि रविलाई त्यहाँ राखिरहँदाखेरि भन्ने लागेर उनीहरूले सारेको हुनसक्छ। त्योभन्दा त्यति धेरै चाहिँ र एउटा कारागारबाट अर्को कारागारमा सार्दै गर्दाखेरि त्यति चर्चाको विषय हुनु नपर्ने हो।
त्यति चर्चाको
तर रविजीको केसमा चाहिँ हरेक घटनाक्रमहरू चर्चाका विषयहरू हुन्छन्।
हो हो, त्यो चाहिँ किन हुन्छ होला त?
त्यो भएर त्यो एउटा चर्चाको विषय चाहिँ होइन।
यो वर्तमान सत्ताका कारण पनि त होला त, आश त होला नि त नागरिक होइन उनीप्रति।
उसले अहिलेको राजनीति, अहिलेको राजनीतिक दल, तिनको नेतृत्व र त्यसपछि समग्र चाहिँ यो प्रणालीमाथि नै चाहिँ उसले प्रहार गरिरहेको छ।
हो हो
त्यसले गर्दाखेरि चाहिँ ऊ त चर्चाको केन्द्रमा त यसरी पनि भए कि पहिला त एउटा मिडियाकर्मीको हिसाबले चाहिँ उनी आफू चर्चामा त थिँदैन थिए, केही सकारात्मक कामहरू पनि गरे, जसै चाहिँ विदेश जानेहरू अलपत्र पर्ने, कति शोषणमा परेकाहरू, कति एक्सप्लोइटेसनमा भएकाहरू र कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ आफ्नो गुमाएकाहरू तिनीहरूलाई एक तहसम्म उनले त्यति बेला चाहिँ सहयोग होइन, सद्भाव प्रकट गरेर चाहिँ उनीहरूलाई न्याय दिलाउनको लागि चाहिँ केही हदसम्म चाहिँ उनले सहयोग पनि गरे।
हो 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 हो, न्याय दिने काम गरे एक ढङ्गको भूमिका खेल्ने काम भयो।
त्यसकारण चाहिँ उनी चर्चामा नै थिए। र जसै उनी राजनीतिमा चाहिँ हाम फाले, पार्टी दर्ता गरेको चाहिँ 4 महिनामा तपाईँको त्यो तहको उपलब्धि होइन, एकैपटक विभिन्न त्यति मात्रै होइन, 10 लाखभन्दा बेसी चाहिँ उनले चाहिँ जनमत पनि प्राप्त गरे।
हो हो हो, विविध सिट होइन संसदमा हो, समानुपातिक मत आयो
भनेपछि उनी त चर्चामा त रहन्छन् नै
र अरू दलका लागि खतराको घन्टी पनि बज्यो।
होइन। अरूको दलका लागि चाहिँ त अब नेपाली जनताले विकल्प रोज्दैछन् भन्ने कुरा त स्पष्ट सङ्केत त त्यति बेलाबाट आयो नि त।
हो
त्यसले गर्दाखेरि रवि लामिछाने जहिले पनि मूल प्रवाहका राजनीतिक दलको तारो बनिरहेका थिए।
हो
त्यो तारो बनिरहेको कारणले गर्दाखेरि र आम पिपुल फेरि मूल प्रवाहका राजनीतिक दलप्रति चाहिँ जुन वितृष्णा छ, त्यो वितृष्णा हुँदै गर्दाखेरिमा चाहिँ रवि लामिछानेले केही हदसम्म चाहिँ ती नागरिकका आवाजहरू उठाइदिँदै गर्दाखेरिमा चाहिँ नागरिकको हिरो बन्न पुगेको हो रवि लामिछाने।
हो हो
जसले गर्दाखेरि चाहिँ उनी कहीँ सर्दा अथवा चाहिँ उनका कुनै पनि चाहिँ एउटा सामान्य चाहिँ स्टाटस हुँदै गर्दाखेरिमा पनि त्यसले एउटा राजनीतिमा तरङ्ग लिएर आउँछ। किन भन्दाखेरि आम नेपालीलाई के परेको छ भन्दाखेरि मूल प्रवाहका राजनीतिक दल र तिनका नेतृत्वले चाहिँ रविले केही गर्छु भनेको थियो, त्यो भएर यसलाई लगेर चाहिँ थुनाए, फसाए, यसप्रति अन्याय गरे भन्ने कुरामा चाहिँ आम नेपालीको बुझाइरहेको छ। त्यसकारण पनि चाहिँ रवि चाहिँ राजनीतिको चाहिँ चर्चामै हुन्छन्। जस्तो एउटा के हुन्छ भन्दा राजनीतिको चाहिँ केन्द्रमा नेपाली काङ्ग्रेस 2007 सालदेखि लिएर चाहिँ 2072 सालको संविधान घोषणा गर्दासम्म चाहिँ नेपालको राजनीतिको केन्द्रमै थियो।
हो
किनभने नेपाली काङ्ग्रेसलाई अलग गरेर चाहिँ राजनीतिका बहसहरू नै हुँदैन थिए।
हो
30 वर्षको पञ्चायत कालभरि प्रतिबन्धित अवस्थामा रहँदाखेरि पनि नेपाली काङ्ग्रेसलाई पञ्चायतले चाहिँ नसम्झिकन सुखै पाउँदैन थियो, चाहे त्यो अराष्ट्रिय तत्त्व भन्नुहोस् कि जेसुकै भन्नुहोस्।
हो। आज जसरी रासोपा र रविको चर्चा भएको थियो, हिजो त्यो ढङ्गको चर्चा काङ्ग्रेसको थियो।
होइन, काङ्ग्रेसको 72सम्म चाहिँ मैले भने संविधान घोषणा गर्दासम्म चाहिँ काङ्ग्रेसको औचित्य रहेछ र नेतृत्वदायीको भूमिका पनि हिसाबले र नेपाली काङ्ग्रेस एउटा मध्यमार्गी प्रजातान्त्रिक चाहिँ राजनीतिक दल भएको कारणले गर्दाखेरि पनि त्यो चर्चामा थियो र तिनका नेताहरू पनि सबै प्राय चर्चामा नै आउँथे।
हो, नेतृत्वदायी भूमिका पनि काङ्ग्रेसले नै खेले हो त्यति बेला। हो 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 हो
जसै चाहिँ 52 सालमा माओवादीले बन्दुक बोक्यो र 62-63 पछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिको केन्द्रमै रहेर आज पनि चाहिँ मोरलेस राजनीतिको केन्द्रमै छन्।
हो हो हो
भने यो जुन 79को चुनाव भयो, संसदीय चुनाव भयो, तत्पश्चात चाहिँ रवि लामिछाने नेपालको राजनीतिको केन्द्रमै रहन्छन्।
हो हो। ए ए त्यसपछि केन्द्रमै रहन्छन्, अहिले केन्द्रमै छन्, अझै केही समय केन्द्रमै रहन्छन्।
उनी केन्द्रमै रहन्छन्, होइन, उनी केन्द्रमै रहन्छन्। किन भन्दाखेरि चाहिँ वैकल्पिक राजनीतिको जुन एउटा चर्चा परिचर्चा र बहस भइरहेको थियो यो देशमा, त्यसको नेतृत्व त गरे नि त, परिवर्तनको नेतृत्व त उनले गरे नि त, कि परम्परागत पुराना राजनीतिक दलहरूले आफूले पनि केही नगर्ने र अरूलाई पनि आउन नदिने त्यस्तो खालको चाहिँ साङ्लोलाई तोड्ने काम त कुनै हदसम्म चाहिँ त उनले गरे नि त, सुरुवात त गरे नि।
हो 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 हो।
त्यो भएकोले चाहिँ अब केही समय रवि लामिछाने मात्रै होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरू राजनीतिको चाहिँ केन्द्रमा आउँछन्। रवि लामिछानेजी हुनुहोस् नहुनुहोस् होइन, उहाँ चुनावमा प्रतिस्पर्धा गर्न पाउने नपाउने त्यति धेरै म्याटर गर्दैन। रवि लामिछानेले वैकल्पिक राजनीतिको चाहिँ एउटा सुरुवात गरेको कारणले गर्दाखेरि आज आम नेपाली नागरिकको हिरो चाहिँ रवि लामिछाने पक्कै बनेका छन्।
भन्नाले अब नेपाली जनताले अब यी काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना शक्तिहरूबाट यो देश बन्दैन भन्ने आम रूपमा त्यो निष्कर्षमा नेपाली जनता पुगिसक्यो। कुनै न कुनै हिसाबले पनि नयाँ टेस्ट गऱ्यौँ नि त केही गर्छ कि, यसले सपना त बाँडेका छन् भन्ने तहमा चाहिँ नेपाली जनता पुगिसक्यो होइन। पुरानालाई चाहिँ अब दोहोऱ्याउनन् भन्ने हिसाबको त्यो
पुराना पार्टीहरू नै, अब पुरानो लिडरसिप मात्रै होइन कि पुरानो पार्टीहरूबाट चाहिँ यो देशको रूपान्तरण हुन्छ भन्ने कुरामा आम नेपालीलाई कुनै पनि विश्वास छैन।
हो
पहिलो कुरा चाहिँ, पहिलो यथार्थता हामीले यो बुझ्नुपर्ने हुन्छ।
हो
दोस्रो एउटा के सम्भावना रहन्थ्यो भन्दा पुरानो दलहरूबाट पनि चाहिँ नयाँ नेतृत्व आयो भने त्यसबाट सम्भव हुन्छ कि भन्ने थियो। तर पुरानो दलको चाहिँ यस्तो खालको राजनीतिक संरचना, यस्तो खालको चाहिँ दलीय संरचना बन्यो कि पुरानो दलहरूबाट नयाँ पात्र आउँदै गर्दाखेरिमा पनि पुराना पात्रभन्दा भिन्न हुँदैन है भन्ने खालकोमा चाहिँ आम नेपालीहरू चाहिँ कन्भिन्स छन्।
हो ए नयाँ नयाँ पनि त्यति पुराना भन्दा त्यति परिवर्तन खालको हुँदैन भन्नेमा पुगे।
त्यो चाहिँ मानौँ न एकछिन, नेपाली काङ्ग्रेसबाट एकछिनलाई युवाहरू आए।
हो,
आज युवाहरूको हालत के छ त भन्दाखेरि चाहिँ परराष्ट्र मन्त्रीसँग पनि चाहिँ थर्र थर्र कामेर बस्नुपर्ने छ महामन्त्री जस्ताहरू, होइन?
गगन विश्वप्रकाश हेर्नु त, गगनलाई त भावी लिडरको रूपमा हेर्थे मान्छेले, तर उनको पनि क्षयीकरण भइरहेछ होइन राजनीतिक रूपमा अहिले।
हेर्नु उनी हेर्थे राजनीतिक रूपमा एकदम पूर्ण रूपमा क्षयीकरण। किन भन भन्दाखेरि चाहिँ रविजीको केसलाई चाहिँ यदि संसदमा यदि कसैले सबैभन्दा बेसी उचाल्यो भने गगन थापाले उचालेका हुन्।
हो हो,
भनेपछि चाहिँ एउटा युवाले चाहिँ राजनीतिक परिवर्तन गर्छु भनेर चाहिँ लाग्दै गर्दाखेरिमा चाहिँ अनि उसलाई अर्को युवाले चाहिँ रोक्ने, होइन, र आफूले पनि नगर्ने भनेपछि आफ्नो छवि त गयो नि त, गगनजीको छवि गएको छ।
अर्को युवाले लडाउनु खोज्ने। हो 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 हो,
अब
भन्नाले रविकै कारण, रविको विरोध गरेको कारण गगनको पोलिटिकल इमेज ड्यामेज हुन पुग्यो अहिले, होइन?
एकदमै त्यसले त धेरै ठुलो चाहिँ इमेज ड्यामेज गरेको छ नि। बाँकी चाहिँ नेसनल चाहिँ जुन पोलिटिक्स र इन्टरनल पोलिटिक्समा राजनीतिमा चाहिँ गगनजीले जुन खालको भूमिका खेल्न पर्ने हो त्यो भूमिका नखेल्दै गर्दाखेरिमा उनी पनि समस्यामा छन्।
हो
जस्तो भनौँ न, नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा चाहिँ काङ्ग्रेसमाथि भन्छु कि म, रियल काङ्ग्रेसमाथि डन्डा चलाउँदै गर्दाखेरिमा गगनजी चुप रहे, होइन?
हो हो हो
डन्डा पनि कसले चलाए भन भन्दाखेरि चाहिँ संस्थापनले संस्थापन इतरकालाई डन्डा चलाए।
हो हो, भटाभट कारवाही गर्न थाल्यो।
त्यो पार्टी सभापतिदेखि लिएर प्रदेशको चाहिँ तपाईँको महामन्त्रीसम्मकोलाई चाहिँ डन्डा चलाउँदै गर्दाखेरि गगन थापा र विश्वप्रकाश बोल्दैनन् भने उनीहरू कति बेला बोल्छन्?
हो, होइन उनीहरू कसको न्यायका लागि बोल्ने पार्टीभित्र?
ती त काङ्ग्रेसका लागि भनेर राजनीतिमा चाहिँ जीवन समर्पण गरेका व्यक्तिहरू हुन्,
हो, जिल्ला सभापतिहरू, प्रदेश महामन्त्रीहरू भटाभट कारवाही परेका छन् संस्थापन इतरका।
होइन? भने लस्कर। अब यो सबै के हो भन्दाखेरि नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेस जस्तो छैन, नेपाली
भन्नाले पुराना पार्टीभित्रको युवाहरूबाट पनि आश गर्ने ठाउँ देखेन नेपाली जनताले।
छैन, त्यसले पुष्टि गर्यो। भनेपछि त्यस्तै गरेर चाहिँ नेकपा एमालेमा त्यही नै छ, युवाहरूको कुनै बोली नै छैन, होइन?
हो हो, योगेश भट्टराईहरू त्यही लाचार छन् हेर्नु।
बोली नै छैन, लाचारै छन्। अब भोलि इनकेस तिनीहरू आइहाल्यो भने पनि हुने चाहिँ उही ओलीको प्रतिरूप हो, उही देउबाको चाहिँ सक्सेसर हो, होइन?
हो, अर्को अवतार जस्तो है।
अनि त्यसपछि गएर चाहिँ प्रचण्डकै चाहिँ अनुयायी हो भन्ने भन्दा अरू केही पनि नहुने भएकोले यहाँनिर के देखियो भन्दाखेरि दलीय संरचना नै सबभन्दा चाहिँ घातक रहेछ अहिलेको भन्ने कुरा त्यसले पुष्टि गरेकोले त्यहाँबाट आउने कुनै पनि पात्रले परिवर्तन गर्छ भन्ने कुराहरूमा चाहिँ आम नागरिकलाई विश्वास हुन छोड्यो, जसले गर्दाखेरि रविले चाहिँ सुरु गरेको थियो त्यसलाई चाहिँ लगेर फसाइएको छ भन्ने चाहिँ आम नेपालीमा चाहिँ बुझाइरह्यो कि यो देश नागरिक चाहिँ पुग्न थाले।
हो, त्यो निष्कर्षमा उनीहरू पुग्न थाले अहिले।
त्यसले गर्दाखेरि रविजीको बारेमा चाहिँ चर्चा परिचर्चा चाहिँ हुनु स्वाभाविक हो। अब रविजी कसरी आएका छन्, उनको मोटिभ्सहरू के हो, उनी कसैबाट चाहिँ परिचालित हुन् कि होइनन् भन्ने कुराहरू अहिलेसम्म त्यस्तो पुष्ट्याइ गरेर चाहिँ भन्ने आधारहरू चाहिँ छैनन्।
हो
तर हिजोको उनको पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि चाहिँ कतै पश्चिमा चाहिँ साम्राज्यहरूले चाहिँ कुनै किसिमको चाहिँ एउटा गेमको रूपमा चाहिँ लिएर आएका हुन् कि भन्ने खालको चाहिँ आशंका चाहिँ गर्न नसकिने होइन।
हो, हो
तर त्यो आशंका गर्दै गर्दाखेरिमा पनि यदि पश्चिमाहरूकै मान्छे हुन्थ्यो भने त लर झेलै त हाल्दैन थियो नि त, बचाउनु सक्थ्यो नि त, होइन?
हो, त्यो पनि त्यसरी पनि विश्लेषण गर्न सक्ने ठाउँ छ।
बचाउनु होइन, बचाउनु पनि सक्थ्यो नि त, आउने बित्तिकै नागरिकता केसमा फसाउनु पर्ने त थिएन नि त, होइन?
हो हो, कतिले यही पश्चिमाले बनाएको सरकार भन्छन् नि त, होइन?
होइन। त्यसले गर्दाखेरि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ रविजी अझै पनि परीक्षणको क्रममै छन्, तर उनको क्रेज घट्दै थियो उप प्रधानमन्त्री हुँदै गर्दाखेरिमा।
ए यो प्रधान तथा गृहमन्त्री हुँदाखेरि
जसै उनलाई चाहिँ उप प्रधानमन्त्रीबाट हटाएर जेलतिरको यात्रा बढाइयो, क्रेज बढ्दै गयो।
दिन दुई गुणा रात चौगुणा भने जस्तो होइन डाक्टर साहब?
किनभने नेपाली समाज बडो विचित्रको समाज छ कि, होइन?
भावना बहने खालको।
भावनामा पनि बग्छ, अर्को त्यहाँ साथसाथै चाहिँ बडा कसैप्रति चाहिँ सहृदयी पनि बन्छ कि।
हो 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 हो,
त्यसले गर्दाखेरि आज नेपालीहरू सहृदयी बनिँदै गर्दाखेरिमा चाहिँ उनको चर्चा परिचर्चा व्यापक हुनु स्वाभाविक हो।
हेर्नुहोस् त अब यो रविमाथि राजनीतिक प्रतिशोध साध्यो भन्दै रवि लामिछानेको पार्टी रासोपाले हस्ताक्षर अभियान चलाइरहेको छ। 38 लाख हस्ताक्षर पुग्यो भन्ने कुरा आयो। समानुपातिक मत त यहाँले भने जस्तै 11 लाख 11.5 लाख थियो, अहिले 3 गुणा 4 गुणा बढी। यही भोटमा बदल्यो भने कम्ती पनि 7-8 लाख बढी भयो, फर्जी भयो भने 30 लाख त आउने जस्तो देखियो नि, 7-8 लाख कन्भर्ट नभए पनि हेर्नु यही यो माहौल गयो भने त।
होइन त पुरा सुन्नुहोस् न, पुर्याइन्छ त्यसरी नै, त्यतैतिर लगिँदैछ नेपालको राजनीति। यी सम्पूर्ण घटनाक्रमहरूलाई हेर्दै गर्दाखेरिमा कुनै न कुनै रूपमा चाहिँ जसरी चाहिँ जेलेन्स्कीले चुनाव जितेको थियो नि युक्रेनमा 2019मा जस्तो लाग्छ, जेलेन्स्की जसरी आएको थियो रविजीको एकाएक रविजीको जस्तै नै हो।
हो यो कमेडियनबाट एकाएक पोलिटिक्समा हो।
अब रविजी पोलिटिसियन त होइन नि त, रविजी पनि एउटा चाहिँ मिडियाकर्मी हो, एउटा काइन्ड अफ एक्टर हो कि, सोसियल एक्टर हो कि हो।
हो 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 हो।
भनेपछि चाहिँ रविजीका नाममा कुनै पात्रलाई चाहिँ त्यसरी खडा त गरिँदै छैन।
ए
यो बडा चाहिँ गम्भीर प्रश्न छ, यो चाहिँ गम्भीर विषय छ होइन।
बडो शङ्काको विषय हो। हो।
रविजीलाई देखाउने तर त्यहाँभित्र पात्र अर्कै खडा गर्ने र जसले चाहिँ जेलेन्स्कीको भूमिका निर्वाह गर्न सकोस्।
ए निज स्वार्थपूर्तिको लागि त्यो समग्र त्यो पार्टी आन्दोलनलाई नै त्यसरी अगाडि बढाउनु।
निहित स्वार्थप्रति होइन, नेपालको भू राजनीतिलाई आफ्नो पकडमा लिनको लागि
ए
अहिलेको राजनीतिक दलहरू पनि त पूर्ण रूपमा चाहिँ पश्चिमाहरूको चाहिँ उठबसमा त जाँदैन नि त, केही कुराहरूमा त अडान राख्छ नि त।
हो हो हो
भोलि त कुनै पनि अडान नराखिकन चाहिँ पूर्ण रूपमा चाहिँ पश्चिमाहरूको मात्रै कार्य गर्ने खालको पात्र कुनै खडा गर्न खोजिएको कि, जस्तो अब युनिसलाई त नोबेल पुरस्कार दिएर ओरेर बाहिर युनिभर्सिटीमा पढ्न लगाएर उता त उता त सिँगारेर राखिरहेका थिए नि।
हो हो। तर बङ्गलादेशमा अहिले
अनि बङ्गलादेशमा एउटा घटना घटाइदिए, उसलाई फुत्त लिएर आएर चाहिँ त्यहाँको चाहिँ सरकारको प्रमुख बनाए।
तर
त अब नेपालमा पनि त्यो असम्भव छ भन्ने कुराहरू छैन, किनभने जुन खालको आजको साउथ एसियाको चाहिँ राजनीति देखिएको छ, साँच्चै भन्दा अब बाँकी कुन छ त, चिन, भारत र नेपाल मात्रै बाँकी हो नि त।
हो हो हो
अन्यथा त्यो त काइन्ड अफ रिभोल्युसन भइसक्यो, कलर रिभोल्युसन भइसक्यो।
हो हो
अब सायदै यहाँ चाहिँ रविजी जस्तै त्यस्तै चर्चामा लिएर आउने राजनीतिक यो तपाईँ मूल प्रवाहका राजनीतिक दलहरू बदनाम हुँदै जाने होइन, त्यो परिस्थितिमा त रविजीले भोलि चाहिँ ल काठमाडौँको सडक कब्जा गर्नु पऱ्यो भने त पिपुल त सडकमा निस्किने स्थिति आउँदैछ।
हो।
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ पात्रता निर्माण अन्तर्गत रविजीको पात्रता होइन कि रविजीभन्दा पछाडिको चाहिँ पात्रता निर्माण गर्नको लागि चाहिँ यो पृष्ठभूमि पनि निर्माण हो कि
ए अहिले चाहिँ रविलाई नै देखाउने, अनुहार बिकाउने हो, त्यसपछि अर्कै पात्र खडा गरेर
बिकाउने, भोट पनि ल्याउने, तर अर्को राज्य सत्ता सञ्चालन गर्ने अर्को हो।
आफ्नो भूराजनीतिक स्वार्थ पुरा गर्न खोज्ने।
किनभने यो देश त कस्तो हो भन्दाखेरि दुई दुई ठाउँबाट हारेको माधव नेपाललाई तब प्रधानमन्त्री बनाइदिन्छ कि होइन, त्यो त भूराजनीतिक पकड हो नि त।
हेर्नुहोस् त, हो त, हो हो।
त्यति बेला इन्डियन होइन, त्यति बेला इन्डियनहरूको चाहिँ पहुँच र प्रभाव चाहिँ निकै नै दह्रो थियो नेपालको राजनीतिमा, माधव नेपाललाई प्रधानमन्त्री बनाइदिए।
त्यस लगतै प्रधानमन्त्री भयो उनी फेरि। हो हो।
होइन भने पिपुलबाट निर्वाचित हुन्थ्यो, डेमोक्रेसी हुन्थ्यो भने चाहिँ त उनी त प्रधानमन्त्री हुने त कुनै सम्भावनै होइन नि त। तर यो देशमा हुन्छ कि।
होइन, अब चुनावमा हार्ने हो भने हारेर पनि प्रधानमन्त्री बन्न पाउनु भने चुनावमै किन लड्नु र भन्ने प्रश्न पनि त उठ्न थाल्यो।
अनि यो देश बडा विचित्रको छ, फेरि अर्को बडा विचित्रको लोकतन्त्र छ होइन।
हो
किनभने प्रधानमन्त्री बनाउनु भने त संसदले हो नि त, तर यो देशमा अदालतले प्रधानमन्त्री बनाइदिन्छ।
हो
देउवालाई अदालतले प्रधानमन्त्री बनाएको होइन,
हो हो, परमादेश दिएर।
परमादेशले प्रधानमन्त्री भएको।
हो।
भनेपछि नेपालको राजनीतिमा चाहिँ के गर्न कसले के खोजिँदैछ र त्यसका लागि कसलाई चर्चित बनाउने कसलाई चाहिँ बदनाम गर्ने भन्ने कुरा चाहिँ त अहिलेको चाहिँ वेस्टर्न चाहिँ जुन मिडिया प्रोपोगन्डा छ त्यो प्रोपोगन्डा चाहिँ सफिसियन्ट छ कि।
अब रूपन्देही क्षेत्र नम्बर 3 को कुरा गर्दाखेरि अहिले अब कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रबाट 8-9 जना अब समाजमा कहलिएका कुनै न कुनै हिसाबले आफ्नो काम गरिरहेका, चर्चामा नाम आइरहेको व्यक्तिहरूको रस्साकसी अथवा उनीहरूले राष्ट्रबाट हामी चुनाव लड्छौँ भनेर अगाडि आएका छन्। अब काङ्ग्रेस एमालेको पनि आफ्नो तयारी छ, त्यहाँ बालकृष्ण खाँडको पनि अब त्यहाँ लड्ने भन्नाले काङ्ग्रेसबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतले उहाँलाई पूर्वपक्ष जेल चलान गर्यो, तर उच्च अदालत पाटनबाट उहाँ झन्डै 45,000 धरोटीमा छुट्नुभयो। उहाँलाई अघि सार्ने कुराहरू आइरहेको छ। कार्तिक 17 गतेको उपनिर्वाचन चाहिँ नेपालको राजनीतिक दलहरूको असली हैसियतको रूपमा पनि त्यो हेर्न सकिएला। कस्तो देख्नु भएको छ अहिले यो वातावरण हेर्दाखेरि त्यहाँ के कस्तो सिनारियो आउला?
त्यो होइन, एउटा उपनिर्वाचनले चाहिँ सङ्केत चाहिँ गर्छ, तर त्यसले टोटल चाहिँ जनमतको रिफ्लेक्सन गर्छ भन्ने चाहिँ होइन।
हो
सङ्केत चाहिँ के हो भन्दाखेरि त्यहाँ साँच्चै नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पनि कुनै व्यक्ति अथवा चाहिँ कुनै अर्को चाहिँ सङ्गठन त्यहाँनिर अगाडि आयो भने नेपाली नागरिक चाहिँ अब बदलावको चाहिँ दिशातिर गएका छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
हो
तर अब परिस्थिति कस्तो हुन्छ थाहा छैन, किनभने राज्य सत्ताले त सम्पूर्ण शक्ति त्यहाँ लगाउनेवाला छ होइन।
हो हो।
अझ उस्तै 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 होइन, उस्तै परे काङ्ग्रेस एमाले माओवादी एकै ठाउँमा पनि चुनाव लड्न सक्छन् होइन, त्योसँगको गठबन्धनमा चुनाव पनि लड्न सक्छन्।
यहाँ त मतपत्र च्यातिएर ब्यालेट बक्सै परिवर्तन गरेर जित्छन्। ए त्योसँग पनि उनीहरूको हुन सक्छ, गठबन्धन हुन सक्छ। त्यता भाग मिलाउने, यता अर्को भाग लिने।
होइन, इनकेस चाहिँ त्यहाँनिर गठबन्धनमा चुनाव लड्यो भने त पहिलो त हार त्यहीँबाट सुरु हुन्छ। अब जान्छन् कि जाँदैनन्।
अब बाँकी सिङ्गल सिङ्गल लड्यो भने चाहिँ यति चाहिँ बदनाम भइसकेको छ कि आजको सरकार, किन जनमत भनेको काङ्ग्रेस र एमालेको छ कि यति बदनाम भइसकेको छ कि सरकार पिपुलमा गएर फेस गर्ने उसको तागतै छैन।
हो हो
भनेपछि त्यहाँ त स्वतः जमिन त नयाँलाई खाली हुँदैछ, भनेपछि नयाँहरूको आउने सम्भावना रहन्छ।
हो।
अब मात्रै के भने राज्य सत्ताको कति दुरुपयोग र सदुपयोग हुन्छ भन्ने कुरा मात्रै हो।
तर बालेन शाहले पनि डाक्टर साहब अहिले जस्तो ओम प्रकाश अर्याल जस्तो गृहबन्धु प्रकरणमा पनि उहाँले मुद्दा चलाएर केपी ओलीले गरेको यो नीतिगत निर्णयको विरुद्धमा सर्वोच्चले एकदमले फैसला गरेको थियो होइन, एउटा नजिर स्थापित गरेको थियो। अब काठमाडौँ महानगरका कानुनी सल्लाहकार जो बालेन निकट एकदमै हुनुहुन्छ ओम प्रकाश अर्याललाई पनि त्यहाँ चुनाव लडाउने कुराहरू आइरहेको छ। बालेनको पक्षबाट बालेनले पनि दुई तिनजना मान्छेहरू अगाडि तयार गरिरहेको आकाङ्क्षाहरू देखिएको भन्ने कुरा छ। यसले गर्दाखेरि स्वतन्त्रहरू नै भिड्ने परिस्थिति बन्ला कि, अथवा फेरि अहिले रविलाई भेट्न बालेन जाँदै रूपन्देही भन्ने कुरा आएको थियो, अब काठमाडौँ ललितपुरीमा आइसके अब रवि लामिछाने, उनीहरू दुईको भेट पनि हुने चर्चा सामाजिक सञ्जालमा सुरु भएको छ। कसरी हेर्नु भएको छ? वैकल्पिक शक्तिहरू तपाईँले भने जस्तो पुरानो शक्तिहरूप्रतिको व्यक्ति छाने फेरि वैकल्पिक शक्तिहरू आपसमा भिड्यो भने त यिनीहरू आफै भन्नाले फेरि पुरानो शक्तिहरूलाई पनि फाइदा होला, तर यिनीहरू मिल्दा फेरि फरक ढङ्गको दृश्य पनि आउन सक्ला। तर मैले बुझ्न खोजेको चाहिँ पोलिटिकल क्यारेक्टरको हिसाबले रवि लामिछाने र बालेन शाहको भेटघाटदेखि सहकार्य हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यो एउटा त के हो भन्दाखेरि अघि यहाँले चाहिँ जुन रविलाई काठमाडौँ ल्याउँदै गरेको कारण के हो भन्दाखेरि बालेन शाह भेट्न जान्छु भन्ने पनि एउटा कारण हो कि, एउटा कारण त्यो पनि हो होइन कि होइन।
त्यो पनि हो होइन, बालेन शाहको छुट्टै क्रेज छ हेर्नुहोस् तपाईँले।
बालेन शाह, रवि यिनीहरूको चाहिँ छुट्टै क्रेज छ। र एउटा कुरा यहाँहरूलाई के यथार्थ भन्नुपर्छ भने बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ यिनीहरू चाहिँ जति आफूलाई चाहिँ वैकल्पिक फोर्सेस भनेर भनिरहेको छ नि, वैकल्पिक राजनीतिको चाहिँ जस आफूलाई चाहिँ एउटा पर्याय भनेर जुन भनिरहेका छन् नि, यिनीहरू सबै एउटै शक्ति केन्द्रका उपज हुन्।
हो,
यो छुट्टिएर कहिले पनि चुनाव लड्दैनन्,
यिनीहरू मिल्छन्।
यो सबै एक ठाउँमा हुन्छन्।
हो,
84मा काङ्ग्रेस एमालेलाई फाल्न पर्यो भने पनि एक ठाउँमा हुन्छन्, 84भन्दा अगाडि चाहिँ तपाईँको सडक आन्दोलन गर्न पर्यो भने पनि यी सबै एकै ठाउँमा हुन्छन्।
बालेन र रविको सहकार्य हुन्छ अब त्यसो भए प्रष्ट रूपमा तपाईँले देख्दाखेरि हेर्दा।
होइन, त्यसमा कुनै दुविधा छैन, त्यसमा कुनै दुविधा छैन। किनभने बालेनलाई चाहिँ हामीले शङ्काको सुविधा दिएका थियौँ होइन। बालेन वास्तवमा चाहिँ एउटा नयाँ राजनीतिमा चाहिँ फड्को मारिरहेको छ कि भन्ने थियो। जसै चाहिँ उसले चाहिँ राजालाई पत्र काट्यो त्यही दिनबाट बालेनले चाहिँ नाङ्गिसकेको थियो होइन होइन।
हजुर हजुर, हो,
त्यो किन भन्दाखेरि चाहिँ ऊ कहाँबाट चाहिँ परिचालित छ भन्ने कुरा त मरलेस त्यसबाट क्लियर भइसकेको थियो।
गणतन्त्रवादी भन्दा पनि भयङ्कर गणतन्त्रवादी भएर निस्के बालेन भन्ने पनि छ।
होइन, त्यो मात्रै होइन भनेर उसको चाहिँ राजनीतिक चाहिँ कहाँबाट चाहिँ चाबी कुन्जी चलाइएको छ भन्ने कुराहरू चाहिँ मोरलेस त्यहाँबाट देखिन्छ। भने अब बाँकी रविजीहरूको बारेमा अब यो सबैको कुराहरू गर्दै गर्दाखेरिमा नेपालमा 84मा चुनाव भयो भने पनि परिवर्तन हुन्छ, 84भन्दा अगाडि चाहिँ सडक आन्दोलनबाट पनि चाहिँ परिवर्तन हुने सम्भावना चाहिँ बराबर छ।
भनेपछि काङ्ग्रेस एमालेकै सत्ता यसरी नै सदाका लागि चल्ने, यिनीहरू नै स्थायी पात्र हो नेपालको राजनीति, राज्य सत्ता नियन्त्रण गर्ने भन्ने चाहिँ अब हुँदैन।
त्यो त
अब यो नेपालको राजनीतिमा प्याराडाइम सिफ्ट भन्ने शब्द छ नि, अलिकति चर्चामा आउने, त्यो हुँदैछ त अब।
होइन, नेपालको राजनीतिमा चाहिँ राम्रैसँग यो राजनीतिले पनि त्यतातिर लिएर गइरहेको छ होइन। प्याराडाइम सिफ्ट त हुनै पर्ने छ, तर प्याराडाइम सिफ्ट के कस्तो कन्डिसनमा कस्तो कन्टेक्समा भन्दाखेरि आज जसरी चाहिँ तपाईँको भूराजनीतिमा विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा जुन सत्ता समीकरण र चाहिँ जुन शक्ति केन्द्रहरूको चाहिँ समीकरणमा फेरबदल आइरहेको छ, त्यो फेरबदल आउँदै गर्दाखेरिमा फेरि अहिले हामीले भनेका एसम्सन्सहरू सबै ठिक हुन्छन् भन्ने चाहिँ होइन।
हो हो हो
जस्तो चीन, भारत र रुस एक ठाउँमा बस्दै गर्दाखेरिमा तपाईँको चाहिँ विश्वको राजनीति त फरक ढङ्गबाट जान्छ नि त, र नेपालको राजनीति पनि फरक ढङ्गबाट जान्छ।
हो। होइन, अहिले प्रधानमन्त्री ओली पनि अब चिनको साङ्घाई सहयोग सङ्गठन त्यसमा भदौ 14 देखि 18 गते जाने कुरा छ। त्यहाँ नरेन्द्र मोदी भारतीय समकक्षी आउनुहुन्छ, चिनिया राष्ट्रपति सी जिनपिङको उपस्थिति रहन्छ, उहाँहरू बिचको भेटको कुरा पनि आइरहेछ। यो दुईटा छिमेकीले नेपालको राजनीतिलाई कसरी हेरिराखेको छ, त्यो भेटलाई कतिको महत्त्वपूर्ण हामीले ठान्नुपर्नेछ?
अब अहिले सबै कुराहरू हामीले अहिले तत्कालै भन्दै गर्दाखेरिमा तलमाथि हुन सक्ला, तर एउटा चाहिँ यथार्थ के हो भनेर भन्दाखेरि जसरी अमेरिकाले भारतमाथि चाहिँ ट्यारिफ लगायो, 50% ट्यारिफ लगायो, भारत र अमेरिकाको सम्बन्ध भनेको अत्यन्त चिसिएको अवस्था छ अहिले।
हो हो हो
त्यो पनि भारत र अमेरिका भन्दा पनि चाहिँ डोनाल्ड ट्रम्प र नरेन्द्र मोदीको बिचमा होइन होइन।
हो, त्यो त व्यक्तिगत सम्बन्ध जस्तो पनि भयो।
चिसिएको छ, उनीहरूको त्यो व्यक्तिगत सम्बन्ध त्यति राम्रो आज चिसिएको जस्तो अवस्था छ, जसले गर्दाखेरि चाहिँ आरआइसी भनेर भन्छ कि होइन, रसिया इन्डिया एन्ड चाइना भनेर भन्छ कि, यो तिनवटालाई एक ठाउँमा आउने परिस्थिति चाहिँ डोनाल्ड ट्रम्पले नै निर्माण गरे।
हो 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 हो
यदि साँच्चै नै यिनीहरूको चाहिँ सहकार्य भयो, ब्रिक्समा पनि यिनीहरू छन्, रुस चीन र भारत एक ठाउँमा बस्ने परिस्थिति आयो भने अमेरिकनहरू टिक्न सक्लान्?
हो हो
टिक्दैन नि त।
हो। होइन, भारतले पनि हेर्नु त जबरजस्त रुसबाट तेल नल्यायो, चिनसँग व्यापार नगर भने हामी गर्छौँ, तिमीहरूले बरु बढी गरेका छौँ हामीले भन्दा, तिमी पनि त रसियाबाट अरू पदार्थ ल्याइरहेको छौ, खनिज पदार्थ ल्याइरहेको छौ भनेर भन्ने उल्टो आरोप लगाइदिन्छ।
त्यसले गर्दा होइन भारत त अब आफ्नो स्वाभिमान होइन, भारतले त आफ्नो स्वाभिमान देखाइरहेको छ होइन।
जबरजस्त अगाडि बढिरहेको छ ऊ पनि। हो।
र त्यति मात्रै होइन, चीनका राष्ट्रपतिले चाहिँ पछिल्लो समय वक्तव्य निकालेर के भन्यो भन्दाखेरि एउटा चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्रले म तिमीसँग व्यापार गर्दिनँ भन्न पनि पाउँछ, गर्छु भन्न पनि पाउँछ।
भन्नाले घुमाउरो पारेर इन्डियामा भारतको समर्थन गर्यो उसले।
त्यसमा अमेरिका समर्थन गर्यो, चीनले भारतको समर्थन गरेको छ र अमेरिकाले चाहिँ यसरी दबाब दिन हुँदैन भन्ने खालको चाहिँ मनसायले त्यो वक्तव्य आएको छ।
हो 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 हो।
भने मतलब चाहिँ चीन भारत र रसिया एक ठाउँमा बस्नु भनेको चाहिँ विश्वको जनसङ्ख्याको झन्डै 60% जनसङ्ख्या, झन्डै 70% चाहिँ रिसोर्सेसहरू हुने भनेपछि अरू कसैसँग अरू कोही आएर यिनीहरूसँग भिड्न टिक्न सक्लान्?
अनि हो अनि
सक्दैन नि त। त्यसले गर्दाखेरि भोलि एक ठाउँमा हुन्छन् हुँदैनन् त्यो आफ्नो ठाउँमा छ, किनभने भारतीयहरू कति आफ्नो स्ट्यान्डमा बस्छन् भन्ने कुरा चाहिँ बडा चुनौतीपूर्ण छ कि।
हो हो
र अहिले नरेन्द्र मोदी चाहिँ आफ्नो स्ट्यान्डमा बसे, अब इनकेस मानौँ त्यहीँभित्रबाट इन्डियाभित्रैबाट चाहिँ विपक्षीहरू अथवा चाहिँ भारतीय जनता पार्टीले नै चाहिँ ल नरेन्द्र मोदीको ठाउँमा अर्को प्रधानमन्त्री बनाउने भनेर चाहिँ बीजेपीबाट प्रधानमन्त्री बनाउने र जुन अमेरिकन कित्तामा चाहिँ बस्ने खालको चाहिँ लिएर आउनु पनि सक्छ नि त।
हो हो
त्यो अवस्थामा त फेरि आरआइसी भन्ने कुरा चाहिँ त रहँदैन, नरेन्द्र मोदी भइन्जेल पो हो त।
हो हो
नरेन्द्र मोदी गइसकेपछि त आरआइसी भन्ने कुरा चाहिँ नरहन पनि सक्छ। त्यसले गर्दाखेरि अहिले सबै एजुम्सन्सहरूलाई एकैचोटि नगरौँ, मात्रै के कुरा गरौँ भनेर भन्दाखेरि चाहिँ नेपालमा मूल प्रवाहका तीन राजनैतिक दलका तीन शीर्ष नेतृत्व
हो हो।
84 पछि चाहिँ यिनीहरू रहँदैनन्, यति चाहिँ भन्न सकिन्छ।
ए, यिनीहरू राष्ट्रिय राजनीतिबाट किनारकृत हुँदैछन्।
यिनीहरू किनारकृत हुन्छन्।
हो।
किन भन्दाखेरि चाहिँ यदि चीन भारत र तपाईँको अमेरिका एक ठाउँमा बसेर चाहिँ 84सम्मको चुनाव हुने परिस्थिति आयो भने चाहिँ यहाँ त यो रवि लामिछाने त्यसपछि बालेन शाहको चाहिँ नयाँ शक्ति होइन, काङ्ग्रेस एमाले माओवादीबाट नै नयाँ शक्ति निस्किँदैछ,
ए, त्यहीँबाट पनि विद्रोहको फुट सुरु हुन्छ।
त्यहीँबाट निस्किन्छ।
हो।
विद्या भण्डारीहरू एमालेबाट आउन सक्लान्, शेखर कोइरालाहरू काङ्ग्रेसबाट आउन सक्लान्, माओवादीबाट जनार्दनहरू आउन सक्लान्।
माओवादीबाट जनार्दन। हो।
भनेपछि यिनीहरू भनेका के हुन् त भन्दाखेरि चाहिँ कम निष्कलङ्कित मान्छेहरू हुन्। भनेपछि कम निष्कलङ्कित मान्छेहरू पार्टीभित्रबाट पायो भने चाहिँ फेरि नागरिकले स्वीकार गरिदिन्छ, सहजै समर्थन गरिदिन्छ।
हो हो।
त्यसले गर्दाखेरि चीन रुस भारत एक ठाउँमा आयो भने चाहिँ यिनै पुराना पार्टीबाट विद्रोह भएर नयाँ खालको नेतृत्व आएर त्यो नेतृत्वबाट फेरि ड्राइभ भएर जान सक्ने स्थिति छ भने यदि आजकै जस्तो चाहिँ पश्चिमाहरूको पकडमै नेपाल रहिरहने हो भने त्यो अवस्थामा त पक्कै पनि नयाँ चाहिँ उनीहरूले जुन शक्ति स्थापित गर्न खोजिरहेका छन् ती शक्तिहरू अगाडि आउने र चाहिँ काङ्ग्रेस एमालेको चाहिँ इभन दल समेत चाहिँ एकदम सङ्कटमा पर्ने स्थितिमा पनि जान सक्छ।
अब अघि मैले प्रधानमन्त्री ओलीको अब यो चिनको साङ्घाई सहयोग सङ्गठनको विषयमा कुरा गरेँ भन्नाले अब प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ, तर त्योभन्दा अगाडि राष्ट्रपति रामचन्द्र पौडेल जाने कुरा आएको थियो, तर उहाँ चाहिँ नमान्नु भएको भन्ने कुरा आयो। त कतिपयले त्यहाँ उनलाई चाहिँ जानु पर्दैन भनेर भनेको भन्ने कुराहरू गर्छन्। यो के हो? यो
सुन्नुहोस्, यो के हो भन्दाखेरि चाहिँ अब ओलीजी अलि बढी चलाखै हुनुहुन्छ नेपालको राजनीतिमा होइन। प्रधानमन्त्रीलाई चाहिँ अब होइन उहाँ अलिक चलाख नै हुनुहुन्छ।
चतुर्याई धुर्त्याई सबै गर्न सिपालु उहाँ।
उहाँले के सम्झिनुभयो भन्दाखेरि विश्वको भू राजनीति चाहिँ बडा तेजीका साथ बदलिरहेको छ, यस्तोमा चाहिँ अब उस्तै पऱ्यो नि कित्ता काट गर्नुपर्छ है भनेर उहाँ कित्ता काट गर्न पनि चाहिँ सायद भित्रभित्र तयारी पनि हुनसक्छ होइन।
हो हो। ए हजुर।
त्यो भएकोले होइन साङ्घाईमा के अरे एसियोमा जाने भने त यसभन्दा अगाडि पनि त जानुहुन्थ्यो होला नि, साङ्घाई कोअपरेसनमा जाने हो त यसभन्दा अगाडि पनि त जानुहुन्थ्यो होला नि त, किन अहिले जान हुनुहुन्छ भन्दाखेरि नरेन्द्र मोदी पनि जाँदैछन् भनेर।
हो हो हो। त्यसपछि लगत्तै 2 हप्तापछि भ्रमण हुँदैछ त्यहाँ।
र एक त्यसपछि लगत्तै 2 हप्तापछि इन्डियाको भ्रमण छ भनेपछि चाहिँ अब चीन रुस भारत एक ठाउँमा बस्यो भने त यिनीहरूसँग नमिलिकन चाहिँ त नेपालको राजनीतिमा त खैरियत छैन, किनभने पश्चिमाहरू त बिस्तारै कमजोर हुँदै जान्छन्।
हो हो
नेपालको राजनीतिबाट चाहिँ अमेरिकनहरू युरोपियनहरू त कमजोर भएर जान्छन्। त्यो भएकोले चाहिँ किन अघि नै वातावरण नबनाउने त भनेर चाहिँ सायद त्यो एउटा उहाँको अभिलाषा पनि हुनसक्छ होइन। भने दोस्रो के हो भन्दाखेरि चाहिँ चीन जाने, नरेन्द्र मोदीसँग त्यहीँ भेट हुँदै गर्दाखेरिमा चाहिँ धेरै कुराको डिल त्यहीँ गर्ने र भारत जाँदाखेरि एक रात मात्रै बस्ने हो, त्यहाँ एक रातमा सही मात्रै गरेर आउनको लागि सजिलो पनि बनाउनु हुनसक्छ।
हो हो।
त्यही भएर कारणहरू धेरै हुन सक्छन् त्यो भित्रको।
अर्को कुरा अब राष्ट्रपति पौडेल पनि आलङ्कारिक मान्छे हो, कार्यकारीको बिच आलङ्कारिक भेटले त खासै अर्थ नदेला।
तर अब होइन राष्ट्रपति त विद्या भण्डारी जानुहुन्छ भने रामचन्द्र पौडेल जान नहुने भन्ने कुराहरू होइन।
हो हो।
तर के छ भन्दाखेरि अब चीनले पनि त कसलाई प्रिफेयर गर्छ भन्ने कुरा हो नि त, होइन? त्यो पनि महत्त्वपूर्ण कुरा हो।
हो।
निमन्त्रणा त एसियो सम्मेलनमा पोहोर पनि आएको थियो, अहिले पनि छ, होइन? भनेपछि त्यहाँ राष्ट्रपति पठाउँदा नि केही फरक पर्दैन थियो।
हजुर।
अथवा प्रधानमन्त्री आफै जाँदै गर्दाखेरिमा चाहिँ प्रधानमन्त्री आफ्नै कारणले चाहिँ कतै नेपालको भू राजनीतिक सन्तुलन फेरि बिग्रिएर पहिला अदालतबाट फालिनु भएको थिएन, अब सडकबाट फालिनु पर्ने परिस्थिति नआओस्। प्रधानमन्त्रीजीलाई यो पनि चाहिँ अलिकति हेक्का छ कि छैन, किनभने प्रधानमन्त्रीले यसपटक चाहिँ आफूलाई निकै नै करेक्सन गरे हो।
हो
पहिला 3.5 वर्षमा चाहिँ उहाँले बाटो बिराउँदै गर्दा अदालतले फाल्नु पर्यो, होइन?
हो हो।
अब अहिले आइसकेपछि पश्चिमाहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो पर्ने खालको काम होइन, उनीहरूकै काम गर्दै गर्दाखेरिमा उहाँको सत्ता सुरक्षित हो। त्यो पश्चिमाहरूले होइन, जनतामा त त्यो त अर्काको काम गर्ने भएपछि त जनतामा त कामै हुँदैन नि, त्यो त स्वतः बदनाम हो नि।
तर जनतामा बदनाम छ होइन? हो त्यो त हो हो।
तपाईँको साँच्चै 62 63 पछि त नेपालको राजनीतिक नेताहरूले कहिले चाहिँ नेपालीको काम गरेर गरेनन् नि त, नगरेपछि त सबै प्रायः सबै चाहिँ बदनामै भएर गयो नि त।
भरिया नै भने यिनीहरू होइन? हो।
त्यसले गर्दाखेरि चाहिँ यो बदनाम हुनु भनेको के हो त भन्दाखेरि कसैको भरिया हुँदाखेरि चाहिँ बदनाम हुने हो, भरिया भए। अब भरिया पनि कस्तो हो भन्दाखेरि चाहिँ 12 बुँदेका चाहिँ भरिया हुन् कि यिनीहरू, होइन? अब 12 बुँदेले चाहिँ नेपाललाई कहाँ पुर्यायो भन्दाखेरि चाहिँ कतै नेपालको सोभरेनिटीमा त क्वेसन आउने होइन, त्यहाँसम्मको स्थितिमा पुर्यायो।
हो।
त्यसले गर्दाखेरि चाहिँ 12 बुँदेका भरियाहरू अहिले समस्यामा छन्। हेर्नुहोस्, 12 बुँदेका भरियाहरू चाहिँ चीन रुस भारततिर मिलौँ, अर्कोले भोलिपल्ट सत्तारूढ हुर्याइदिइहाल्छ, केही भएन भने पनि सडक आन्दोलन गरेर पनि चाहिँ फालिदिन्छ। त्यो धेरै ठाउँमा संसारमा धेरैतिर यिनीहरूले गरिसके, होइन? यदि चाहिँ चीन भारत र चाहिँ रुसको अथवा चीन र भारत छिमेकीको विरुद्धमा चाहिँ पश्चिमाहरूको लागि मात्रै काम गर्ने नि यिनले छोड्नेवाला छैनन्।
हो
भनेपछि चाहिँ एकदम सङ्कटमा परेको अवस्था हो अहिले।
हो।
नेपालका 12 बुँदेका चाहिँ जति पनि छन् ती 12 बुँदेकाहरू चाहिँ सङ्कटमा परेको स्थिति हो। त्यसले गर्दाखेरि त्यो सङ्कट मोचन गर्न सकिन्छ कि भनेर चाहिँ सायद प्रधानमन्त्रीको चाहिँ चीन
उहाँकै अग्रसरता पनि त्यो हुनसक्छ।
भ्रमण हुनसक्छ।
अहिले अब भारत अब जस्तो नेपालका प्रधानमन्त्रीहरू जाँदाखेरि हैदराबाद हाउस कि राष्ट्रपति भवन अथवा भनौँ न एक ढङ्गले त्यता स्वागत गर्ने भेट हुने चलन थियो। तर अहिले चाहिँ अब विश्व शान्तिका प्रतीक मानिने भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको भारतको बोधगयामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी ओली भेट हुने कुराहरू आइरहेको छ। फेरि इतिहासमै भारत जाँदा जम्मा 2 दिन एक रात बसेर भोलिपल्टै फर्किने प्रधानमन्त्री चाहिँ यिनै केपी ओली हो। एकदम छोटो भ्रमण पनि भनेर हेरिएको छ। अर्को फेरि नेपालका प्रधानमन्त्रीलाई कुकुर उपहार दिने भारतले भन्ने हिसाबले पनि यो चर्चा आइरहेको छ। यसलाई कसरी हेर्नु? बोधगयामा भेट त्यो भन्नाले त्यो भेटको लागि त्यो ठाउँ स्थान तोकिनुको कारण के हुनसक्छ र कुकुर उपहारको विषयलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ विदेश गयो भने हप्ता 10 दिन बस्नु केही ठुलो कुरो भएन, किन भन्दाखेरि जति दिन बस्न पायो त्यति रमाउने हो, होइन?
हो
त्यो भएर चाहिँ हाम्रो देशको प्रधानमन्त्रीलाई फुर्सदै फुर्सद छ।
हो
अब भारतीय प्रधानमन्त्रीको के छ भन्दाखेरि अब ऊ देशको प्रधानमन्त्री छ, उसलाई फुर्सद छैन, नेपालको प्रधानमन्त्रीलाई भेट्न पनि दिनु पर्यो, उसको फेरि बिहारमा चुनाव चलिरहेको छ, चुनाव प्रचार चलिरहेको छ कि।
हो हो
अब त्यो बिहारमा चुनाव प्रचार गर्दै गर्दाखेरि एकचोटि यसो छेउमा चाहिँ भेटसेट गराएर को
ए टारिदिउँ निम्ता टारे जस्तो टारिदिउँ भनेर मजाले हाँस्नुभयो हजुर पनि।
इन्ट्रेस्टिङ होइन अनि त्यसपछि बोधगयामा भेट गरेर अनि त्यसपछि कुकुर दान गरेर पठाउने चाहिँ जुन खालको चाहिँ स्थिति निर्माण भएको छ, नेपालको प्रधानमन्त्रीको हैसियत देखाइदिए हो कि त्यो। किनभने बुद्ध
तपाईँ जसरी हाँस्नु त्यति नै फेरि नमज्जा पनि फिल छ होइन नेपालको लागि भनेर।
होइन, मलाई के भने नेपालको राजनीतिक दलहरूको चाहिँ एउटा नग्नता देखेर के एउटा के छ भन्दाखेरि चाहिँ राजनीतिक दलको नेतृत्व होइन, हाम्रो देशको प्रधानमन्त्री हो नि त,
15-15वटा तालिम प्राप्त कुकुर भनेपछि त अनुसन्धानको लागि काम लाग्ने विषय नै होला नि डाक्टर साहब।
होइन। होइन, यो के हो भन्दाखेरि चाहिँ अनुसन्धानलाई त काम लाग्ने विषय होला। नेपालको चाहिँ कुकुर लिएर आएर तालिम दिएर अनुसन्धान गर्ने चाहिँ क्षमता पनि छैन,
त्यतिसम्म तल गिरिसक्यो होइन यो देश, त्यति समस्यामा परिसक्यो त यो देश।
होइन। यो हेपाइको पनि चाहिँ एउटा सीमा हुन्छ नि त।
मलाई यो के हो भन्दाखेरि म किन हाँसिरहेको भन्दा मेरो प्रधानमन्त्रीलाई चाहिँ त्यति लो प्रोफाइलमा किन राख्यो? कहिले मेरो कहिले होइन, कुनै प्रधानमन्त्री हुँदा भैँसी उपहार दिएछ, कुनै प्रधानमन्त्री हुँदा कुकुर उपहार दिने।
होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मुर्रा भैँसी बोकेर आयो उनले,
यो what is the meaning of this? यसको अर्थ के हो? तपाईँ कति लो प्रोफाइलमा लिएर जानुभयो देशलाई? तपाईँले आफ्नो गरिमा कहाँ पुर्याउनु भयो? छोडिदिनुहोस्, प्रधानमन्त्री चाहिँ भारत नजाँदैमा केही पनि फरक पर्दैन, नजाँदा राम्रो हुन्छ।
यो नजाँदै राम्रो हुन्छ।
यो तहको चाहिँ हेपाइमा जानुभन्दा त बरु नगएको राम्रो, कम्तीमा पनि होइन।
फेरि बोधगयातिर पो उता।
एउटा कुरा के हो भने बोधगया होला, बोधगयाको पनि मिनिङ होला, तर के हो भन्दाखेरि चाहिँ अहिले त हामीले देखिरहेको छौँ नि, नरेन्द्र मोदीको चाहिँ इन्गेजमेन्ट भनेको चाहिँ बिहारमा हो।
हो हो
अनि उनलाई बिहारमा बोलाउनु भनेको के आफ्नो इन्गेजमेन्टमा कुनै डिस्टर्ब नहुने गरेर 1-2 घन्टा चाहिँ उनलाई त्यहाँनिर टाइम दिने हो नि, दिल्लीमा त टाइम दिने होइन।
हो हो
त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ हामी त स्वतन्त्र सार्वभौम राष्ट्र हो नि त, हामी 2047 सालमा जन्मेको राष्ट्र होइन नि, हाम्रो त 4000 वर्षको लिखित इतिहास छ।
हो। यो त कस्तो भने
यो इतिहासलाई अपमान गर्न त चाहिँ भारतले पनि त पाउँदैन नि त।
यो भेट त्यसो भए डाक्टर साहब,
मेरो प्रधानमन्त्रीलाई सत्ता स्वार्थको चाहिँ मोह भयो होला
तर यसरी हेप्न त पाइँदैन होइन,
के? हाम्रो चाहिँ स्वाभिमान छैन, हामी नागरिकको स्वाभिमान छैन?
डिग्निटी छैन त।
जसले जे गरे पनि चाहिँ हुन्छ भनेर भन्ने होइन, भ्रमणमा आउँदैन भनेर भन्न सक्नु पर्यो प्रधानमन्त्रीले।
यो त त्यसो भए कसैलाई भेट्न भनेर घरमै जान खोजेको, तर हुन्छ नि त म बाटोमा तँलाई भेटिहाल्छु नि होइन, तँलाई हाइहालो गरौँला भइहाल्यो नि भनेर।
हो, यही हो, यही हो। बाटोमा छ, यसो त्यहाँ बाटोमा मेरो काम छ, त्यहाँ बसेर यसो चिया सिया खाम्ला।
त्यति हो।
यहाँ हामी के भन्छौँ नि, ए मेरो आज त्यहाँ अनामनगर आउने छ, ठिकै छ, त्यहाँ उसमा बसेर चिया खाउँला नि त।
घरमै बोलाएर आतिथ्यता दिएको होइन कि यो बाटोमा अनुपचार भेटेर ल भेटेर जान त भने जस्तो।
होइन, एक्ज्याक्टली, एक्ज्याक्टली मेरो बुझाइ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यति बेला पनि लाग्थ्यो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको भारत जाँदा त मुर्रा भैँसी भनेर भन्यो कि, हामीलाई त्यो मुर्रा भैँसी चाहिए होइन कि। अहिले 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 हाम्रो
होइन, अथवा त्यो कृषि तथा पशुपति मन्त्रालयको सचिव उपसचिवको डेलिगेसनको स्तरमा पनि त्यो ल्याउन सकिन्थ्यो नि।
सकिन्छ सकिन्छ सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यी सबै के हुन् भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आज कुन तहमा पुर्याइयो भन्ने मात्रै कुरा हो।
तर डाक्टर साहब फेरि चिनलाई हामीले फेरि भ्रमण हुँदाखेरि एक सिंह गैँडा दिएको कुरा छ, हुन त एक सिंह गैँडा विश्वमै लोप भएको, नेपालमा मात्रै पाइने भन्ने हिसाबले पनि त्यसको महत्त्व पनि होला। तर यो विषयलाई चाहिँ त्यसो भए कतिपयले कसरी हेरेको छ भने होइन कुकुर दिनु त के भयो र, यो त एउटा भनौँ न नेपाल प्रहरीलाई अनुसन्धानलाई चाहिएको थियो होला, प्रधानमन्त्री जाँदा त्यही मौका छोपेर ल्याउने कुरा हो, यसलाई किन अनावश्यक आलोचनाको विषय बनाउनु पर्यो र भनेर पनि भन्छन् कि कतिपय।
नेपाल सुन्नुहोस्, नेपाल प्रहरीलाई, नेपाली सेनालाई त्यस्तो खालको एकदम विज्ञ तालिम प्राप्त चाहिँ कुकुर चाहियो भने तपाईँले पश्चिमी राष्ट्रहरूबाट जस्तो भने त्यस्तै लिएर आउन सक्नुहुन्छ।
पैसामा खरिद गर्न सकिहालिन्छ नि होइन।
पैसामा खरिदैन, मलाई चाहियो भनेपछि मागे पनि पाइन्छ। आएर चाहिँ नेपाली सेनालाई नेपाल प्रहरीको क्यापासिटी बिल्डिङमा चाहिँ पश्चिमा राष्ट्रहरूले त्यत्रो चाहिँ खर्च गरेका छन्, जाबो कुकुर दिन सक्दैनन् भने मजाले सक्छन्।
भने दुई देशको भ्रमण कुकुर ल्याउनु पर्ने कुनै कारण छैन, होइन त हो यो।
यो होइन, यो के हो भन्दाखेरि चाहिँ हामीप्रति गरिएको अपमान हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।